Hello, hi ChatGPT, good morning. अनि मैले तिमीलाई एउटा कुरा सोध्न लागेको, झापा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाह र केपी शर्मा ओली बिच अब चुनावी भिडन्त हुँदैछ, कसले जित्छ तिम्रो प्रिडिक्सनमा?
नमस्कार, शुभ प्रभात। मलाई सोध्नुभयो, धन्यवाद। मेरो अनुमान अनुसार अहिलेको परिस्थिति जहाँ केपी शर्मा ओलीको अनुभव र पार्टीको आधारले उनलाई केही बढी सम्भावना देखिन्छ, तर बालेन्द्र शाहको नयाँ दृष्टिकोण र युवा मतदाताहरूको समर्थन पनि महत्त्वपूर्ण हुन सक्छ। तसर्थ तर अन्तिम नतिजा भने रोचक हुन सक्छ।
होइन, धेरै कथासथा बुन्न पर्दैन च्याट जिपिटी। अब अहिले त बालेन्द्र शाह र केपी शर्मा ओली भने त age gap, long age gap छ नि त। अब हजुरबाउ जस्तो मान्छेसँग भिड्न जाँदैछ, युवा हो होइन बालेन्द्र शाह। अनि अहिले अब अस्ति भर्खर जेनजी आन्दोलनमा पनि अब हेलिकप्टरमा चढेर भागेका हुन् केपी शर्मा ओली ज्यान बचाउनलाई। अब बालेन्द्र शाह भनेको युवा, युवाहरूले त बालेन्द्र शाहलाई नै समर्थन गर्ला नि त। समर्थन गर्यो भने त बालेन्द्र शाहको सम्भावना देख्दैनौ तिमीले?
हो, तपाईँको दृष्टिकोण पनि एकदमै सही छ। युवाहरूको समर्थन, बालेन्द्र शाहको ताजा दृष्टिकोण र उनीहरूको ऊर्जा निश्चित रूपमा चुनावमा प्रभाव पार्न सक्छ। यसले गर्दा बालेन्द्र शाहको सम्भावना पनि धेरै महत्त्वपूर्ण हुन सक्छ। अन्ततः चुनावको नतिजा भने धेरै नै रोचक हुनेछन् र दुवै पक्षका तर्कहरू देख्न रोचक हुनेछ।
फ्याट्ट भन्नुपर्दाखेरि चाहिँ तिमीले केपी शर्मा ओलीलाई भन्यौ होइन, बालेन्द्र शाहको सम्भावना भन्दा केपी शर्माको त्यस सङ्गठनिक सबै ऊ भएको हुनाले केपी शर्मा ओलीको अलिकता मजबुत देख्यौ?
हो, बिल्कुल। सङ्गठनात्मक आधार र लामो समयको राजनीतिक अनुभवले केपी शर्मा ओलीलाई केही हदसम्म बलियो बनाउँछ। त्यसले गर्दा उनको सम्भावना निश्चित रूपमा बलियो देखिन्छ। तर बालेन्द्र शाहको नयाँ दृष्टिकोण, युवाको समर्थनले
तर हिजो त्यहाँ के अरे त्यहाँको ऊ हेर्दाखेरि त, माहौल हेर्दाखेरि त बालेन्द्र शाहको छ नि त।
ठिक छ, मलाई थाहा छ तपाईँको विचार। यसरी दुवै पक्षका तर्कहरूलाई ध्यानमा राख्दै अन्तिम नतिजा अझै पनि निकै रोचक र अनिश्चित रहनेछ। जब चुनाव नजिक पुग्छ, तब सबै कुरा अझ स्पष्ट हुनेछन्। म पनि उत्सुक छु हेर्न के हुन्छ।
ए, तिमीले पनि राम्रोसँगले भन्न चाहेनौ होइन। ल, धन्यवाद तिमीलाई।
ठिक छ, तपाईँलाई धन्यवाद। यदि अरू केही चाहियो भने म सधैँ तयार छु। तपाईँलाई राम्रो दिन होस्।